हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो अभ्यास 5.4 को पार्ट 4 गर्नका लागि उपस्थित भएका छौँ। अर्थात् प्रश्न नम्बर 8 बाट गर्छौँ आज। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो प्रश्नतिर चाहिँ लागौँ। प्रश्न नम्बर 8, पहिला यहाँ प्रश्न चाहिँ हेरौँ किताबबाट, त्यसपछि चाहिँ मजाले गरौँला अगाडि। हेर्नु होला है, प्रश्न हेर्नुहोस् पहिला, हेर्नुहोस् है। यहाँ हेर्नुहोस् त 8 नम्बर प्रश्न तल यता देखिएको छ नि हैन, तलको जग्गा धनी पूर्जामा दिइएको जग्गाको क्षेत्रफल 0 बिघा 5 कट्ठा 3 धुर। यी बिघा प्रणालीमा हो नि त, बिघा हो यो यहाँ लेखेको बिघा, अर्थात् 1743.70 वर्गमिटर देखाएको छ। अगाडिको पृष्ठ दिएको क्षेत्रफल रूपान्तरण तालिका प्रयोग गरी परीक्षण गर्नुहोस् भनेको छ। अर्थात् यो क्षेत्रफल यस्तो हुन्छ कि हुँदैन भनेर परीक्षण गर्ने। यहाँ हेर्नुहोस्, दिएको पनि छ क्षेत्रफल, यो जग्गा धनी पूर्जा है यो पुरै चाहिँ यता यता यो किता नम्बर दिएको हुन्छ, आबादी छ कि छैन, एकलौटी हो कि के हो, घर हो कि खेत हो के हो, खेतको हो भनेर यहाँनिर। अब यो त जग्गा धनी पूर्जा सबैको घरमा हुन्छ, सबैसित हुन्छ, थाहा होला, नभए यसो गएर हेर्नु होला होइन। घरमा राखेको हुन्छ नि, जसको नाममा जग्गा हुन्छ उसलाई यस्तै पूर्जा दिएको हुन्छ है। क्षेत्रफल चाहिँ यो छ, यो यति हुन्छ भनेर हामीले हेर्ने हो, प्रयोग गरेर परीक्षण गरेर हेर्ने हो। यो चाहिँ हेरौँ है, हामीले जम्मा क्षेत्रफल दिएको छ, जग्गाको क्षेत्रफल है, यहाँ भनौँ जग्गाको क्षेत्रफल, जग्गाको क्षेत्रफल दिएको छ है। जग्गाको क्षेत्रफल चाहिँ कति दिएको छ भन्दाखेरि भर्खर हेरेको थियौँ 1743.70 वर्गमिटर दिएको छ है। अब सबभन्दा पहिला यसलाई चाहिँ हामीले केमा चाहिँ रूपान्तरण गर्नु पर्यो भन्दाखेरि बिघामा गर्नु पर्यो। यहाँ हामीलाई थाहा छ एक बिघा भनेको चाहिँ, बिघा भनेको वर्गमिटरमा चाहिँ 6772.63 वर्गमिटर हो। यो चाहिँ हामीलाई थाहा हुनुपर्छ, यो चाहिँ थाहा हुनुपर्छ। अब जग्गाको क्षेत्रफल हेर्नुहोस् है, जग्गाको क्षेत्रफल चाहिँ यहाँ यति दिएको छ भने त्यो जग्गाको क्षेत्रफल 1743.70लाई भाग गर्ने यसले 6772.63, यो केमा आयो, बिघामा आयो है। भाग गरौँ त कति आउँदो रहेछ, यसो क्यालकुलेटर कता गयो, क्यालकुलेटरको प्रयोग गर्ने र भाग गर्ने है। भाग गरेर हेर्ने, 1743.70 डिभाइडेड 6772 दशमलव, अब यो आयो 0.2525746, यहाँसम्म लेख्नु है, 746 यति छ। यो बिघा भयो है, बिघा भयो। अब यो जिरो बिघा त अब जिरो आउने रहेछ, दशमलव पछिकोलाई चाहिँ हामी कट्ठामा रूपान्तर गर्ने हो, दशमलवभन्दा यता जिरो प्लस अब दशमलव छ, दशमलव 25746 हुन्छ, दशमलवभन्दा अगाडि जिरो आफैले थप्न पाइन्छ, 25746 केमा आयो, बिघामा आयो। जिरो बिघा त भइहाल्यो, जिरो बिघा भइहाल्यो, प्लस यो छ नि र 0.25746 इन्टु 20ले गुणन गरे केमा आयो, कट्ठामा आयो। किन यसले 20ले नै गुणन गर्यो भन्दाखेरि एक बिघामा चाहिँ कति कट्ठा हुन्छ अरे, 20 कट्ठा हुन्छ। हो, यो चाहिँ हामीले थाहा हुनुपर्ने कुरा हो, थाहा हुनुपर्ने कुरा हो। अब यहाँ जिरो बिघा जिरो बिघा भइहाल्यो। अब गुणा 20 गरौँ, त्यसो गर्दाखेरि 5.149255 आयो है, यो कट्ठा आयो है, कट्ठामा आयो। अब जिरो बिघा भइहाल्यो, जिरो बिघा भइहाल्यो, 5 प्लस यो बाँकी बचेको 0.149255 कट्ठा छ। यसरी यो र यो जोड्दा यही आउने त नि होइन, जिरो बिघा भइहाल्यो, जिरो बिघा भइहाल्यो। अनि यो 5 कट्ठा 5 कट्ठा र यो बाँकी भयो कमा गर्ने यहाँनिर 0.149255 इन्टु 20ले गुणन गर्ने, 20ले गुणन गर्ने, फेरि यो धुरमा आउँछ। केमा आउँछ? धुरमा आउँछ। किन 20ले नै गुणन गरेको भन्दाखेरि एक कट्ठामा चाहिँ एक कट्ठामा 20 धुर हुन्छ, 20 धुर हुन्छ है। एक कट्ठामा 20 धुरै हुने त हो हैन। 0 बिघा भइहाल्यो, 0 बिघा भइहाल्यो, 5 कट्ठा पनि भइहाल्यो। अनि र यहाँनिर गुणन गरौँ है, गुणन गरौँ कति? 0.149255 इन्टु 20, यसो गर्दा आयो 2.985, 2.985। यो 5लाई गर्दा 2.9199 भयो। 2.99लाई हामी 3 लेख्न पाउँछौँ है धुर। अब यसलाई यसो लेखौँ, 0 बिघा, 0 बिघा, 5 कट्ठा र 2.99लाई 3 धुर लेखौँ न। यही त हो, अर्थात् हामीले यही प्रुफ गर्नुपर्ने थियो के 0 बिघा 5 कट्ठा, 5 कट्ठा 3 धुर। अब 0 त अब यो लेख्दा पनि हुन्छ नलेखे पनि हुन्छ, बिघा भनेर चाहिँ बिघा प्रणालीमा हो है। यसरी चाहिँ हामीले यो प्रश्नलाई चाहिँ गर्नुपर्ने थियो, यसरी गर्नुपर्छ है। परीक्षण गऱ्यौँ, सही रहेछ उसले दिएको कुरा है। अब हेर्नुहोस् त यहाँ 9 नम्बरमा दिएको जग्गा धनी पूर्जामा दिएको जग्गाको क्षेत्रफल 677.26 वर्गमिटर देखाइएको छ भनेको छ। यहाँनिर जग्गा धनी पूर्जा चाहिँ मैले यता किताबबाट देखाउँछु, हेर्नु होला है। यता देखाइएको छ, हेर्नु होला है। यता हेर्नुहोस् त, देखियो होला है। यो जग्गा धनी पूर्जा चाहिँ हो, यसमा यो क्षेत्रफल दिएको छ, हेर्नुहोस् त 677.26 वर्गमिटर। यस्तै हुने हो पूर्जा, अगाडि पनि हेरेका थियौँ 8 नम्बरमा पनि, यसरी नै हामीले यहाँनिर हेऱ्यौँ है, बुझ्नुभयो नि। अब यसलाई चाहिँ हामीहरूले केमा चाहिँ रूपान्तरण गर्नुपर्ने भन्दाखेरि हेर्नु होला है। कमा चाहिँ समाधान लेखौँ, समाधान कमा चाहिँ यहाँ हेर्नु होला है, जग्गाको क्षेत्रफल कति दिएको छ? जग्गाको क्षेत्रफल चाहिँ कति दिएको छ हेर्नुहोस् त, ध्यान दिनु होला, 677.26 वर्ग मिटर दिएको छ है। अब हामीले यसलाई चाहिँ केमा ल्याउनु पर्ने हो? पहिला रोपनीमा। यहाँ चाहिँ के जान्नु पर्यो भन्दाखेरि एक रोपनीमा कति हुन्छ? 508.72 वर्ग मिटर हुन्छ। त्यही हुन्छ जस्तो लाग्छ, त्यही छ हाम्रो त्यो तालिका किताबमै छ, त्यहाँबाट हेर्ने हो, त्यही हुन्छ है। 508.72 वर्ग मिटर हुन्छ एक रोपनीमा, ठिकै हो होइन। अब हेर्नुहोस्, यो जो छ नि, जो हामीलाई दिएको 667.26 वर्गमिटर, यसलाई चाहिँ कतिले भाग गर्ने? 508.72 वर्ग, यो केमा आयो? रोपनीमा आयो है, रोपनीमा आयो। यसले भाग गऱ्यौँ नि, यसले भाग गऱ्यौँ। अब भाग गरेर हेरौँ कति आउने रहेछ है। 677.26 divided 508 8.72 72 है। यसो गर्दा आइरहेछ 1.333313 13 यतिसम्म लेख्छु म यहाँ है। रोपनीमा आयो, रोपनीमा आयो। अब एक हेर्नुहोस् त, यसलाई यसले 1 प्लस यो 1 है, 1 प्लस यसलाई 0.3313 अलग गरेँ मैले, जोडेर त्यही आउने त, यो प्लसले गर्दा यही आउने त हो। अब यसो गरौँ, एक रो पनि अलग भयो र यो छ नि 0.3313 इन्टु 16ले गुणन गर्दा आनामा आउँछ। किन 16ले नै गुणन गरे होला। किन 16 नै गुणन गरे होला भन्दाखेरि एक रोपनीमा चाहिँ कति आना हुन्छ? 16 आना हुन्छ। यो चाहिँ बुझ्नु पर्यो है। एक रोपनीमा कति हुन्छ? 16 आना हुन्छ, हामीलाई थाहा छ है। अब हेर्नुहोस्, एक रोपनी छँदैछ यता है, र यो गुणन गरौँ है, कति? 0.3313 इन्टु 60। यसो गर्दा कति भयो यो? 530 होइन, 308 यति आइरहेको छ, 5.3008। यो केमा आयो भन्नुहोस् त? आनामा आयो है, आनामा आयो। अब यसो गरौँ, एक रोपनी छँदैछ र यसलाई 5 प्लस यो पोइन्ट पछिकोलाई यसरी अलग गरिदिउँ, 3008, यो आनामै छ। एक रोपनी छँदैछ, एक रोपनी छँदैछ, 5 आना पनि छँदैछ र यो छ नि 0.333 0.3008 इन्टु मैले 4ले गुणन गरेँ, यो आयो पैसामा। किन 4ले नै गुणन गरेँ भन्दाखेरि एक आना भने चाहिँ एक आनामा 4 पैसा हुन्छ, यस कारण गरे हो। अब एक रोपनी भइहाल्यो, 5 आना पनि भइहाल्यो र यो गुणन गरौँ है, 0.3008 इन्टु 4 कति? 1.2032 पैसा आयो है। अब यो एक रोपनी छँदैछ, 5 आना पनि छँदैछ है, र यो छ नि एक, यसलाई अलग गरेँ 1 प्लस 0.2032लाई यसरी अलग गरेँ, पैसा नै हो यो। अब के गरौँ हेर्नु होला है, ध्यान दिएर हेर्नुहोस्। इक्वल टु यो एक रोपनी छँदैछ, एक रोपनी छँदैछ, अनि त्यसपछि 5 आना पनि छँदैछ, 5 आना पनि छँदैछ, अनि एक पैसालाई यसो गरौँ, एक पैसा लेखौँ यसरी, एक पैसा पनि भइहाल्यो र यो बाँकी बचेको छ नि 0.2032, 4ले गुणन गरौँ र दाममा आउँछ। किन एक पैसा भनेको कति दाम हो रे? 4 दाम हो। एक पैसा भनेको 4 दाम हो, त्यसैले चाहिँ हामीले 4ले नै गरेको है। इक्वल टु अब यो एक रोपनी भइहाल्यो, एक रोपनी कमायो, 5 आना पनि भइहाल्यो, 5 आना पनि भइहाल्यो, त्यसपछि एक पैसा पनि भइहाल्यो र यो बाँकी बचेकोलाई गुणन गरौँ है, कति? 0.2032 इन्टु 4। यसो गर्दा कति आयो? 0.8128 आइरहेको छ, 0.8 लेखौँ न अब, 0.8 दाम। हेर्नुहोस् है, यसलाई अर्थात् के लेख्न सकिन्छ भन्दाखेरि यसलाई चाहिँ एक रोपनी 5 आना 1 पैसा 0.8 दाम। कुन प्रणालीमा आयो? रोपनीमा हो है, रोपनीमा, रोपनीको ढाँचामा हो, अर्थात् पहाडी प्रणाली अनुसार हो भनेर हामी यसरी यसलाई लेख्न सक्छौँ। कुरो कहानी बुझ्नुभयो होला। फेरि खको पनि यहाँनिर गरिहालौँ, अब फटाफट खको पनि यहाँनिर हामी गरिहालौँ है, गरिहालौँ। हेर्नु होला है। यहाँ हेर्नुहोस् त, जग्गाको क्षेत्रफल यहाँ पनि त्यही हुने भयो, जग्गाको क्षेत्रफल त्यही हुने भयो खमा है। अब हामीले तराई प्रणाली अनुसार बिघा कट्ठा धुरमा ल्याउनु पर्ने हो। अब बिघामा ल्याउनलाई चाहिँ एक बिघामा चाहिँ कति हुने रहेछ है? एक बिघामा चाहिँ 6772.63 वर्गमिटर हुन्छ। यो चाहिँ जान्नु पर्यो है, यही होला जस्तो लाग्छ मलाई, त्यही छ है, 6772.63। अब 677.26लाई भाग गर्नुपर्छ, 6772.63ले। यो केमा आउँछ? बिघामा आउँछ। अब भाग गरिहालौँ, भाग गरौँ है, भाग गरौँ।
677.26 डिभाइडेड 677 होइन 6772, 6772.63। यसलाई यसो गर्दाखेरि कति आयो? 0.099 0999 आइरहेछ। यसलाई चाहिँ यसो लेख्न सकिन्छ, हेर्नुहोस् त, बिघा। यसलाई यसो लेख्न पाइन्छ कि पाइँदैन? पाइन्छ। 0 पोइन्ट यो यसलाई कति गर्ने? 1 गरिदिने, अरू हटाइदिने हैन, 1 गरिदिने, एप्रोक्सिमेट गरेर 0 1 गरिदिने, बिघा भइहाल्यो है, बिघा भइहाल्यो। यसलाई चाहिँ यसो गरौँ, 0 प्लस 0.1 बिघा यसरी अलग गर्ने, 0 बिघा यता भइहाल्यो, 0 बिघा भइहाल्यो। र यो 0.1लाई चाहिँ 20ले गुणन गर्ने कट्ठामा आउँछ। किन यसरी 20ले नै गरेको भन्दाखेरि एक बिघामा चाहिँ कति हुन्छ? एक बिघामा चाहिँ 20 कट्ठा हुन्छ, त्यसैले गरे हो। फेरि 0 बिघा भइहाल्यो, 0 बिघा भइहाल्यो। यसले यसलाई गुणन गर्ने, 0.1 इन्टु 20 गर्ने, कति आउँछ? 2 कट्ठा आउँछ। र है यो चाहिँ यहाँनिर लेखेको र 2 कट्ठा आउँछ। यसपछि हेर्नुहोस् त, 2 पछि दशमलव केही आएको भए त्यसलाई धुरमा पनि ल्याउँछौँ, त्यो छैन, त्यसलाई अब हामीले 0 मान्ने है, छैन धुरमा भनेर मान्ने, छँदै छैन। 0 बिघा 2 कट्ठा 0 धुर, यो के कुन प्रणालीमा? बिघा प्रणालीमा, बिघा प्रणालीमा हो। यसरी हामी यसलाई चाहिँ गर्न सक्छौँ है। यो पनि भइहाल्यो। अब हामी यहाँनिर गमा जाउँ, गमा जाउँ है, गमा जाउँ। ध्यानपूर्वक हेर्नु होला। यहाँनिर यो वर्गफिट छ नि गमा, वर्गफिटलाई चाहिँ पहिला केमा ल्याउँ? जग्गाको क्षेत्रफल त यही छ होइन, जग्गाको क्षेत्रफल होइन, जग्गाको क्षेत्रफल कति छ? 677.26 वर्गमिटरै छ होइन, वर्गमिटर छ। अनि के गर्ने भन्दाखेरि सबभन्दा पहिला यसलाई बिघामा ल्याउने। एक बिघामा चाहिँ कति हुन्छ? एक बिघामा 500 होइन, कति? एक बिघामा त्यही 6772 दशमलव वर्गमिटर, 63 वर्गमिटर चाहिँ हुन्छ। बुझ्नुभयो? अब के गर्ने भन्दाखेरि त्यो 677.26लाई भाग गर्ने, 677 6772.3, यो चाहिँ केमा आउँछ? बिघामा। यसो गर्दा अघि पनि गरेका थियौँ हामीले, त्यही आउला होइन। 677.26 भाग गर्ने 6772 दशमलव गर्दाखेरि 0.0999 आइरहेछ होइन, यस्तै धेरै आइरहेछ नाइन है। यसरी बिघामा आयो है। यो केमा आयो? बिघामा आयो, बिघामा आयो। बिघालाई वर्गफिटमा अब हेर्नुहोस् त, वर्गफिटमा होइन, वर्गफिटमा यहाँ पनि वर्गफिटमा छ, बिघा आयो। एक बिघामा चाहिँ कति वर्गफिट हुन्छ? एक बिघामा चाहिँ कति वर्गफिट हुन्छ? 72,900, 72,900 वर्ग फिट हुन्छ। हामीलाई चाहिँ एक बिघा होइन, 0.999 बिघा छ। यसमा कति आउला? 0.00 है, 0.0999 बिघा। कति गर्ने? 72,900लाई 0.0999 यो केमा आयो? वर्ग फिट, वर्ग फिटमा आउँछ है। इन्टु 72,900 गर्दाखेरि कति आयो? 7,289.966 9677 आइरहेको छ, 97 लेखौँ न, वर्ग फिट यही नै लेखा होला। आन्सर कीमा चाहिँ कति छ भन्ने कुरा हो, त्यही होला भन्ने आशा गरौँ होइन। 9 6 लेखेको छ, अब यो 9 6 9 7 9 6 पछि 7 थियो, त्यसलाई एप्रोक्सिमेटली लेखा एउटै कुरो, ठिक छ। यसरी चाहिँ हामीहरूले प्रश्न नम्बर कतिको पनि गर्यौँ, 9 को पनि गर्यौँ। कुरो बुझ्नुभयो होला। यसरी आज हामी दुईटा प्रश्नहरू चाहिँ गर्यौँ। यसमा बाँकी रहेका प्रश्नहरू चाहिँ हामी अर्को पाठमा गर्नेछौँ। आज यति गर्छौँ। हस्, धन्यवाद।